बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुट्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
ल यो चिया खाइहाल्नु पहिला, अनि काम गर्नु।
के छ के रे रामलाल मास्टर? होइन रामलाल मास्टर, यो बजारको बिचमा मैले त ठुलै खैला बेला देखेँ त यही आँखाले के रे।
ए चिया लिनुहोस् ल। के खैला बैला भन्नुभएको तपाईँले? हाम्रो घरमा भैँचालो आउँछ र?
ए कविता बहिनी, अब त्यो भुइँचालो आए त खुल्ला ठाउँमा गएर बचाउँला के रे, तर यो भुइँचालो आयो भने बचाउन सकिन्न। यो त खतरा हुन्छ त, यो त खैला बेलाको भुइँचालो हो। यसले त घरै हल्लाउँछ, घरको परिवारै हल्लाउँछ, टोलै हल्लाउँछ, अब टोल समाज सबै हल्लाइदिन्छ के रे। अनि त्यसपछि बिना समाजमा हामी कोही बस्न सक्छौँ के र?
ए कविता, तिमीले भगवान दाईलाई एउटा मिठो चिया बनाएर ल्याउ त।
चिया त ल्याउला, तर मैले उहाँको कुरा बुझ्न सकेको छैन।
ओ कुरो तिमी बुझ्दैन।
किन रे?
तिमी कति पढाएको छ?
8 क्लास थाहा छैन र सोधेको?
लो जाऊ भित्र, चाय बनाएर लिएर आऊ। त्यति पढाइले पुग्दैन।
तपाईँले उहाँको अगाडि हेपेको मलाई? तपाईँले कति पढ्नु भएको छ रे?
हामीले कति पढाएको छ त अरूलाई पढाउने जति हामीले पढाएको छ।
के कुरा गर्नुभएको? उहाँको कुरा बुझ्नलाई त्यति धेरै पढ्नुपर्छ र?
त तिमीले त्योभन्दा पनि धेरै पढ्नुपर्छ।
होइन के हो के रे यो? मैले बाटोमा देखेको सबै सुनेको पनि सही हो कि के हो के रे?
ए के भन्नुभएको रे तपाईँले?
केही होइन के रे बहिनी। अब त्यो तपाईँहरू दुईजना म यहाँ आएकै भरमा एक आपसमा सलाइको काँटी कोरेर परालको रासनेरी उभिएर त्यसमा मर्तेल हालेर त्यो बलेको काँटीलाई म हालौँ कि त हालौँ भनेर दुईजना आपसमा जुझ्नुहुन्छ भने म यहाँबाट गइदिन्छु के अरे?
लौ फेरि के घुमाउरो कुरा गर्नुभयो तपाईँले?
ए कविता, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठको ठेउका भने यही हो क्या?
अरे यो दुईजना मिलेपछि त मेरो टाउकै घुमाइदिइसक्यो बा।
तिमी उता गएर घुमिहाल नि त।
कहाँ?
तिमी माथि जाँदा ऊ भर्याङमा यता उता घुमेर जान्छ नि, त उही भनेको छ हामी।
ए म त गइहाल्छु।
त सुन त कविता, त भगवान दाईलाई त मिठो चिया बनाएर ल्याऊ है। भगवान दाई, त हाम्रो बारेमा बाटोमा कसले खैला बैला मचाएछ?
कुन त्यो के रे? होइन, त्यो धनञ्जय दाई र सरिता भाउजू यहीँबाट गएका होइनन् क्या रे?
ओ हो हो हो।
पनि होइन, यसपछि पक्नुस् पक्नुस्। खोइ मोबाइल दिनु त, मोबाइल दिनु न मोबाइल।
के खोज्या? होइन, आज तिमीलाई के भयो? बाटोमा पनि प्यार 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 कराछ, यहाँ घर आयो भने प्यार प्यार कराछ, अनि किन चाहियो तिमीलाई मोबाइल?
किन चाहियो? हेर्नुहोस्, अब त्यो रामलाल सरसँग बोल्ने पनि होइन, इसारा गर्ने पनि होइन, मोबाइलले त झन् बोल्ने नै होइन, खुरुक्क न दिनु, खुरुक्क
के भयो तिमीलाई आज? अचम्म भयो बा। ल ल ल,
किन के भएर झगडा पऱ्यो हो मुवा?
त्यो छ नि बुहारी, त्यसलाई मैले
छ नि बुहारी, त्यो रमेशले के के फर्निचर सर्निचर के पर्दा बनाउने के के भन्दै थियो, अनि कहाँ गयो त रमेश खै?
अँ हुँदैछ भन्नु हुँदै थियो, खै बाहिर जानु भएको छ, आउनु भएको छैन। अनि के भन्दै हुनुहुन्थ्यो नि मुवा?
त्यो रामलाल मास्टर क्या।
ओ बुहारी, रामलाल सर त हाम्रो स्कुलमा धेरै वर्ष पहिलादेखि +2मा पढाउने सर हो नि त।
ल होइन, तपाईँले मेरो कुरा काटेर गर्न खोजे के? धेरै बढ्ता नहुनु है, मैले भन्दैछु, उतैपट्टि लाग्ने होइन त्यहाँ।
ल
तपाईँ मेरो श्रीमान के उतापट्टिको मान्छे। सुन न बुहारी है, त्यो रामलाल मास्टर अनि त्यसको त्यो श्रीमती कविता छ नि।
त्यो कविता छ नि कविता, त्यो कविता र रामलाल सरको 25 वर्ष अगाडि बिहा भएको।
हे भगवान,
सानोतिनो कुरा त ठाकठुक भइहाल्छ नि,
होइन तपाईँ मेरो प्यानल कि रामलालको प्यानल?
तिम्रै प्यानल हो।
ए तपाईँहरूको कुरा के हो के हो, म त केही पनि बुझ्दिनँ। दाल डढ्छु है, गएँ भित्र।
ए सुन सुन सुन, ल गएन होइन, तपाईँले लुकाउनु खोजेको लुके होइन, अब तपाईँले गर्न खोजेको के हो के?
अब के भन्नु छ, गयो त के भयो त, अब के भन्नु छ अब तिम्रो?
अनि तपाईँले गर्न खोजे चाहिँ के?
बरु एउटा मिठो चिया।
यिनीसँग त नसकिने भयो।
के गर्ने, यिनीहरूको कारणले हाम्रो घरको झगडा पाला जस्तो भइसक्यो। हेत्तेरिका, के भन्नु के भन्नु।
हाम्रो माग पुरा भयो, हाम्रो भीम रिहा भयो, हाम्रो माग पुरा भयो, हाम्रो भीम रिहा भयो, हाम्रो माग।
ल ल, एकछिन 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 एकछिन। अब आज ठुलो काम सम्पन्न गरेको खुसियालीमा टन्न खाजा खानु पर्ने हो, तर पैसो कसले तिर्छ? पैसो
कसले तिर्छ नि? आज भीम जेलबाट निस्केछ, पैसा त उसले नै तिर्छ नि, होइन भीम?
हो, ब्रेन छैन, भर्खर जेलबाट निक्लेको, कहाँबाट आउँछ मसँग पैसा र तिमीहरूलाई खाजा टन्न खुवाउनु मैले।
हो, जेलबाट निस्केको उपलक्ष्यमा त खाजा त खानुपर्ने हो, तर पैसा पो छैन, के गर्ने होला?
त्यही त भनेको, म पनि घरबाट निस्केर हिँडेको यत्रो दिन भइसक्यो, मसँग पनि पैसा छैन, के गर्ने होला अब?
I like it, no problem. हाम्रो कारणले 2 घन्टा जेल बस्नुभयो, अब निस्किनु भयो, खाजा हामी खुवाउने। Okay, no problem.
होइन, किन टेन्सन लिन्छौ साथी हो तिमीहरू? हाम्रो म्याडमले खाजा खुवाउने रे कि, त्यही पनि पिज्जा।
ए भगवान अङ्कल नमस्कार।
नमस्कार नमस्कार। के
होइन, यहाँ कसमा बसेर आउनुभयो?
कसका हुन्थ्यो के रे, पढ्नु त सबै गाउँमा पढ्नु पर्छ के रे, अहिले चाहिँ यहाँ बसेर आइयो। अब उही त हो, अब हाम्रो टोलमा शान्ति सुव्यवस्था कायम रहोस्, कसैको कसैको बिचमा झैझगडा नहोस्, मिलाप भइरहोस् भनेर सबैको घर घरमा गएर सम्झाउन थाल्यो। कुरो उहीको हो। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो, टेढोको टेढै भनेको। अब यसलाई सम्झायो उसले बुझ्दैन, उसलाई सम्झायो उसले बुझ्दैन। म सानो छँदाखेरि मेरी हजुरआमाले बत्ती काट्थिन्, काट्थिन् काट्थिन्, यताबाट काट्थिन् काट्थिन् काट्थिन्, यताबाट चुट्ट चुडिन्थ्यो, फेरि यताबाट काट्थिन् काट्थिन् काट्थिन्, यताबाट चुट्ट चुडिन्थ्यो। चुडिँदा चुडिँदै त्यो हजुरआमालाई एउटा बत्ती काट्न हम्मे हुन्थ्यो। अब तिनको त ल ठिक छ, आँखा कमजोर थियो चुडिन्थ्यो, यिनको त आँखा कमजोर थिएन, तैपनि
कसको अङ्कल?
ले अब कसको हुन्थ्यो? हुन त सबैको छ। अहिलेलाई भने तिम्रो बुवा मुवाको र यो रामलालका श्रीमती श्रीमानको कुरा गरौँ न त। ल हेर, यिनीहरूको कुरो के भयो भनेदेखि
ए सोनिया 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 सोनिया, पख पख पख। होइन, तिमी त्यत्रो डान्स इन्जोय छोडेर किन हिँडेको यसरी? टाप बस्ने त्यत्तिकै। मलाई यहाँ तरकारीमा नुन नहाले जस्तो खल्लो भइरहेछ तिमी नहुँदा।
खल्लो भए खल्लै खाऊ, मलाई राम्रो लागेन म हिँडेँ।
के
तिमी?
म त 9 क्लासदेखि यस्तै छु त, न सिङ पलाएको छ न जुरो।
त्यही भएर त मलाई राम्रो लागेन, कहिल्यै ठुलो भएन, सधैँ बच्चा।
ए अब हुन्छु।
कसरी हुन्छौ?
कसरी हुन्छु? अब म आफ्नो एउटा ठुलो बिजनेस गर्छु, बुझ्यौ? टन्न पैसा कमाउँछु, अनि गाडी किन्छु गाडी, त्यसपछि ठुलो दरबार जत्रो घर किन्छु, बुझ्यौ?
अनि अरू के गर्छौ?
अनि अरू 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 तिमीहरू सबैजनालाई 5 स्टार होटलमा लगेर टन्न खाजा खुवाउँछु।
अनि अरू के गर्छौ?
अनि अरू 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 के गर्छु के गर्छु ए अनि अरू के गर्छु के गर्छु अरू।
अनि त्यो मसँग बिहे चाहिँ कहिले गर्छौ?
बिहे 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 गर्छु गर्छु, अब कहिले गर्छु बिहे।
हेर भीम, बिहे भनेको कुरा पनि अहिले गर्छु भरे गर्छु योसँग गर्छु त्योसँग गर्छु भनेर हुन्छ, समय आएपछि आफै हुन्छ नि बिहे त।
आफै बिहे गर्ने भएको भए मान्छेहरूले 8-10 लाख रुपियाँ खर्च गरेर डाङ डाङ र डुङ डुङ डाङ डाङ र डुङ डुङ गरेर किन बिहे गर्नु पर्थ्यो?
तिनीहरूसँग पैसा धेर भएर।
ए को हुनुहुँदो रहेछ भनेको त
मेरो मामा पो हुनुहुँदो रहेछ।
ए धन्न चिनेछौ, मैले त तिमीहरू दुईजनाले चिन्दैनौ कि भन्ने सोचेको थिएँ।
ए मामा पनि सोच्दैमा हुन्छ, सोच्दैमा हुने भए त मैले के के सोचेकी थिएँ है भीम?
मैले सोचेको होस् या नहोस्, तर तिमीले सोचेको चाहिँ पुरा हुन्छ भान्जी।
हो मामा। ए मैले एउटा ट्याप किन्ने सोचेको छु, त्यो मलाई किनिदिनुहुन्छ त मामा?
हुन्छ, किन नकिनिनु, अहिले किनिन्छ।
मामा त्यसो भए अहिले नै किनिदिनुहोस् न। ए भीम, मेरो त नयाँ ट्याप आउने भयो।
तर मैले होइन, यो भीमले किनिदिन्छ तिमीलाई।
ए किन्दै हाल्छु नि रवि दाई, आखिरी बजार पनि मैले देखिहालेको छु क्यारे, कि कसो रुकु? किनिदिन्छु रुकु, किनिदिन्छु। तर रवि दाई पैसा चाहिँ तपाईँले दिनुपर्छ है, ब्रेन छैन छ नि मेरो।
के भने अरे?
ए मैले भनेको छैन, अब म भन्छु।
के भन्छौ त?
हस् त रवि दाई, बिदा पाऊ।
ए भान्जी, त्यो तिम्रो को हो?
ल मामा पनि कस्तो नचिन्नु भएको, त्यो भीम र म त सानैदेखिको मिल्ने साथी त हो नि, कस्तो बिर्सिनु भएको?
चुप लाग, बढी बोल्छौ।
कहाँ मैले बढी बोलेकी छु र, त्यो भीम त भीम नै त हो नि।
हो, म चिन्छु त्यसलाई, तर भीमको र तिम्रो चक्कर चाहिँ के हो?
मामा एउटा साथी र अर्को साथी बिच जे चक्कर छ, मेरो र त्यो भीमको पनि त्यही चक्कर छ।
तल मलाई अलि बढी लाग्यो भान्जी।
यो मामा पनि के के सोच्नुहुन्छ सोच्नुहुन्छ। मामा आमालाई भनिदिन्छु।
ल आफै पो नाटक गर्छन् त।
धन्न बच्यो, अब जान्छु।
कोही छैन क्या हो? हाम्रो बुढीले त हाम्रो नाक कटाइदिएछ। नआऊ भने आउँ आउँ मन लाग्छ, आउँ भने लाज लाग्छ। कोही पनि छैन रहेछ त हामी गइहाल्छ अब।
ए रामलाल सर,
ए खुसी भरी म त कोही छैन भनेर जान लाग, तिमी रहेछ।
किन गल्ती गरेर मैले तपाईँलाई देखेर? त्यसो भए मैले देखेकै छैन भनिदिउँला नि त सबैलाई।
ए रामलाल सर नमस्कार। ए बुहारी जाऊ त रामलाल सरलाई एक कप मिठो चिया बनाएर लिएर आऊ।
उहाँ रामलाल सरको कुरै सिद्धिया छैन मामु।
ल अनि रामलाल सरको कुरा किन चाहियो? उहाँ त हाम्रै घरको सदस्य, मन लागे आउनुहुन्छ, मन लागे जानुहुन्छ, जतिखेर पनि आउन जान पाउनुहुन्छ।
ए कति कचकच गर्नुभयो, बुढी हुनुभयो क्या?
बुढी रे बुढी होले नि तिमी माइतीको हजुरआमा, हेर न हेर मुख मात्रै थुत्रो सुत्रो च्यातिदिउँ जस्तो। जाऊ जाऊ मिठो चिया बनाएर लिएर आऊ।
मामु पनि त्यसै किचकिच गर्नुहुन्छ।
होइन रामलाल सर, अनि तपाईँको श्रीमती आउनुभयो नि त आज?
त्यो मेरो श्रीमती ऊ त आएको छैन हजुर, त किन खोज्नु भएछ?
त्यही रिस मार्नलाई तपाईँको श्रीमती आउनुभयो कि भनेर हामीले खोजेको हो।
हजुर पनि रिस पनि मार्ने कुरा हो त भने पोख्ने पो कुरा होइन र सर। जाउँ न बरु भित्रै जाउँ, के गन्थन गरेर बस्नु बरु जाउँ।
जाउँ
आउनुहोस् रामलाल सर पनि तपाईँलाई आज हामी छोड्दै छोड्दैनौँ, भित्रै हिँड्नुहोस्।
जाउँ जाउँ, तातो चिसो के खानुहुन्छ जाउँ।
त्यो तपाईँहरू मजाक गर्नुहुन्छ।
आफू त तराईको मान्छे, जस्तो तराई त्यस्तैमा जताततै सम्म।
जाऊ जाऊ तातो खाउँ जाऊ।
ल जाऊ जाऊ जाऊ।
यही थियो दाइ संसारको रीत, तर आज समाज यसको विपरीत चलिरहेको छ।
खैला बैला,
खैला बैला, लु कहाँबाट आयो खैला बैला?
हाम्रो बारेमा पुरा खैला बैला भएछ।
तेरिका कहाँबाट आयो फेरि खैला बैला?
त्यही के त, हामी दुईजनाले आफ्नो बिहे नगराएर त्यो रेणु र कपिलको बिहे गराएको थियो नि, हो त्यहीँबाट।
त्यसो भए त्यहीँबाट त्यो कथालाई मोडिदिउ न त।
कसरी
आजकलको केटाकेटीहरूको लभ गर्ने स्टाइल पनि अचम्मको हुँदो रहेछ।
कसरी के अचम्मको कुरा गरेछ तिमीले?
सुने क्या हो?
तिम्रो मतलब त्यो कपिल र रेणुको डिभोर्स गराउने, तिमी आफ्नो घर जाने, म आफ्नो घर जाने?
हो हो, त्यसो गरे कसो होला?
कस्तो कुरा गर्छ, त्यो सिनेमाको रिल हो रिभर्स गराउनलाई। तिम्रो पनि छैन कि क्या हो भीमले भन्ने जस्तो?
हो
होइन, के हो तिमीहरूको यो लभ गर्ने ठाउँ हो? उता भान्जी यता भान्जा, के हो चालमाला?
मामा मामा
मामा
के हो भान्जा? सुनेको थिएँ, आज त देखियो त। चाँडै टेन्डर मेन्डर गर्ने विचार छै क्या हो? के हो चाला?
हो अब खै के हो के हो के भन्ने होला यत्तिका। हो हेर्नुहोस् मामा, त्यो चालामाला भन्ने फिल्मको हिरो र हिरोइनकै कुरा गरे कि हामीले, है नि?
हो क्या र, हो क्या र,
के क्यारे क्यारे नि, हो नि त, त्यो फिल्मको हिरो र हिरोइन रिभर्समा रहेका होइनन्?
हो क्या रे?
फसे क्या हो केटकेटीहरू?
बुझ्यौ यी अङ्कलहरूको कुरा?
केही कुरा बुझिनँ मामा मैले, उहाँहरूको त पटक्कै केही बुझिनँ।
होइन, के भन्छन् यो भान्जा?
भनेको छैन मामा, अब भन्छ हामी घर जाउँ भनेको क्या मामा।
पख, होइन तिमीहरूलाई अर्का घरमा बसेर कति दिन चल्छ? आफ्नो घर जानु पर्दैन?
यहाँ कसको पो छ र आफ्नो घर नानी बाबु हो?
जुन घरलाई तिमी हामी आफ्नो घर भन्छौँ त्यो आफ्नो घर होइन बाबु। जुन घर तिमी आफ्नो भन्छौ त्यो घर त हिजो हाम्रो बाउबारालेको थियो, अब आज बाउको छ, भोलि नातिहरूको हुन्छ। अनि त्यो घर कसरी तिमीहरूको भयो त बाबु? त्यसैले यहाँ हाम्रो भन्ने केही पनि रहेन रहेछ, सबै ऊ।
I like it. पहिला सुरु गर्ने अनि त्यसपछि मलाई दिने अनि म काम सुरु गर्ने, ओके?
त्यहाँ त्यतिकै भनेर हुन्छ त?
मैले त पुरै कागजात रेडी गरिसकेँ र ब्याङ्कमा पनि पैसा जम्मा गरिसकेँ।
ब्याङ्कमा पैसा त मेरो पनि छ नि, भनेर हुन्छ? ब्रेन छैन, छ नि मेरो। अहिले यहाँ सो गर्न सक्नु पर्यो नि, ब्रेन छैन, छ नि मेरो। तर के गर्नु, रहेनछ तेरो।
ए भीम, तिमी हामीसँग रिसाएको छैन?
अब यो सुनको अन्डा दिने पोथीसँग हामीलाई रिसाएर कसलाई फाइदा छ र?
कुखुरालाई, त्यही कुखुरालाई।
I like it. खाना खरस पर्सन कसरी?
अब त रिसको झोकमा अन्डा दिने पोथीले अन्डा कोरल्दैन, अनि खाएको जति जिउमा लाग्छ अनि मोटाउँछ, धेरै मूल्यमा बिक्री हुन्छ, अनि भएन त कुखुरालाई फाइदा।
ए भनेपछि तिमी व्यापारी बन्ने?
हो व्यापारी मामा, व्यापारी, मान्छे खाडीतिर पठाउने व्यापारी। अब मान्छे खाडीमा पठाई पठाई टन्न पैसा कमाउँछु, आफ्नै घर बनाउँछु, अनि पछि मात्र घर आउँछु मामा, नत्र नत्र कहिलेकाहीँ अक्कल झुक्कल आउँछु भने के मामा, स्वादैको।
नत्र के?
ए हो, ल अहिले चाहिँ गइहालौँ न, भोक लागिसक्यो।
ए हो, ल ल जाउँ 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 जाउँ।
ए पख, ल यहाँबाट हामी आफ्नो जाने ठाउँमा छुटिने।
किन?
मेरो अफिस यता, तिमी जाने यता, तिमी बस्ने यता। जाऊ आफ्नो घर जाऊ। जाऊ भनेको किन अल्मलिरह, जाऊ। होइन यिनीहरूको साँच्चै लभ परेको हो कि क्या हो?
पर्ला पर्ला जस्तो लागेको थियो, ठ्याक्कै रोकियो।
के?
डिबी क्या म्याडम, डिबी। नत्र म अहिले अमेरिकामा कार चलाइरहेको हुन्थ्यो। ब्रेन छैन, छ नि मेरो।
यस।
झन् मेरो त परि नै सकेको थियो नि।
अनि के भएर रोकियो त तिम्रो?
क्यान्सल भयो नि।
ब्रेन छैन तिम्रो, टाइम पासको कुरा नगर। म्याडम मेरो कुरा सुन्नुहोस् त।
ओके।
म पनि अब यही मौकामा अमेरिका जाउँ कि क्या हो?
अमेरिका जानु भनेको के पोखरा गए जस्तो हो र? 2-4 हजार खल्तीमा हाल्यो, 2-4 दिनको छुट्टी मिलायो, माइक्रो बस चढेर घ्याच गयो जस्तो हो र?
यस, तिमीले धेरै राम्रो कुरा गरे। मानी प्रोसेस दुइटै चाहिन्छ अनि अमेरिका जाने। ओके?
म मिलाइहाल्छु त्यो प्रोसेस।
ओहो, तिमी पनि ब्रेन छैन भनेको छ रहेछ। कसरी मिलाउँछौ, के मिलाउँछौ?
हो, म मिलाउँछु त्यो प्रोसेस, पैसा प्रोसेस। म पनि अब अमेरिका जाने।
ए सोनिया, तिमी पनि अमेरिका जाने? तर किन?
यहाँ मेरो कारण दुईटा घरमा खैला बैला भएछ।
खैला बैला?
खैला बैला खैला बैला आयो आयो खैला बैला, खैला बैला खैला बैला आयो आयो खैला बैला।